भनेको थिएँ र मैले यो लिएर आएको थिएँ है।
खै यो त यो बानौँ।
सर्वप्रथम हाम्रा शहीद उहाँलाई कोटी नमन चढाउँदै सम्पूर्ण यहाँ मान्यगण्य समाजका पार्टीका सबै ओह्रालेर बस्नुभएको सम्हाल्नुभएको उहाँहरूलाई पनि सम्बोधन गर्दै अनि भेलाउनु भएको सबैजनालाई सम्बोधन गर्दै म एउटा शहीदको विषयमा सानो कविता शहीदप्रति श्रद्धाञ्जली अर्पण चढाउन लागिरहेछु। र यो चढाउनुभन्दा अगाडि चाहिँ के भन्छु भने यो जुन चाहिँ कविता भन्दैछु मैले 2018 को 27 जुलाईको दिनै लेखेको थिएँ। अन्त यही कविता म आज तपाईँहरूको मैले शहीदलाई, तपाईँहरूलाई होइन, मैले शहीदलाई चढाउने मौका पाएँ, उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने मौका पाएँ र भन्न खोजिरहेको छु। र यो जुन चाहिँ कविता छ, म तपाईँहरूको समय अलिकति बेसी म तपाईँहरूलाई अनुरोध गर्दै मेरो कविता सुरु गर्न लागिरहेको छु। र कविताको शीर्षक छ मेरो शहीदको चित्कार। शहीदको चित्कार हेर्नुहोस्, रोइरहेछ शहीदको आत्मा चित्कार छाडी छाडी, रोइरहेछ शहीदको आत्मा चित्कार छाडी छाडी भन्दै थापेको थिए गोली मैले जातिको निम्ति साथी भरिभरि। र विचित नभइदेऊ हे मेरे गोर्खे सन्तान पहाडको कान्दा कान्दा। म त्यसै बलि चढेको होइन, मैले व्यर्थै गोली थापेको होइन, व्यर्थै नहोस् मेरो आहुति मेरो सन्तानको निम्ति म चढेको बलि। पितृ हो शहीद, देव हो शहीद, शहीदको मन दुखाउन हुन्न कहिले पनि। पितृ हो शहीद, देव हो शहीद, शहीदको मन दुखाउन हुन्न कहिले पनि। शहीदको श्राप लाग्यो भने उत्थान हुने छैन त्यो जातिको कहिले पनि। र शहीदको श्राप लाग्यो भने उत्थान हुने छैन त्यो जातिको कहिले पनि। र अब मैले अघि जुन चाहिँ तपाईँहरूलाई भनेको थिएँ यो विषयमा जुन चाहिँ म यो पङ्क्तिमा बोल्दैछु त्यो पङ्क्तिको सानो चाहिँ तपाईँहरूले स्मरण गरेर अहिले भाउमै गएर भित्रै डुबेर सुनिदिनु होला। शहीदको समाधिमा खदा चढाउँदा दियो बाल्दा शहीद खुसी हुन्न कहिले पनि। हामीले यहाँ दियो जलाइरहेको छौँ, तर यो त हाम्रो एउटा श्रद्धाञ्जली उहाँलाई समान रूप गरेर गरेको छु, तर यसको अर्कै अर्थ छ, तपाईँहरूले बुझिदिनुहोस्। शहीदको समाधिमा खदा चढाउँदा दियो बाल्दा शहीद खुसी हुन्न कहिले पनि। शहीद त त्यो बेला खुसी हुन्छन्, शहीद त्यो बेला खुसी हुन्छन् जब उसको सन्तानले गोर्खाल्यान्डको आँगनमा पाइला टेक्छन् एक खाँटी गोर्खा नागरिक बने। जय गोर्खा।
दामी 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 दामी।